मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन्। दृष्टि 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 यो कानुनको दृष्टि।
शङ्कर बाबुको लास भेटियो।
यो बच्चालाई केही पनि खान दिएको छैन, पानीसम्म पनि दिएको छैन यसलाई।
भनेपछि यो बच्चाको हत्या ठुलो रिसिपीको कारणबाट भएको हुनुपर्छ, होइन त?
तपाईँहरूको त्यस्तै खालको कसैसँग झैझगडा रिसिपी केही थियो कि?
छैन छैन, मेरो घरको कुनै पनि सदस्यको अरू कसैसँग पनि झैझगडा रिसिभी केही पनि भएको छैन।
फेरि पनि राम्ररी सम्झेर भन्नुहोस्, पुरानो रिसिपी पनि हुनसक्छ।
छैन छैन, त्यस्तो केही पनि छैन। फेरि बाबु हामीहरूको साथ नभएसम्म ढोकाबाट बाहिर पनि निस्कँदैन थियो।
जसले मारेको हो त्यो केटी मान्छे हो भन्ने कुरा त्यहाँ भेटिएका चुराका टुक्राहरूबाट प्रमाणित भइसक्यो। त्यस्तो निर्दय केटी मान्छे को होला है?
मेरो नातिले कसको के बिगारेको थियो र त्यो बच्चालाई लगेर मारेको?
नरुनुहोस् आमा, नरुनुहोस्।
होइन, फेरि तपाईँहरू यहाँ किन? के हाम्रो घाउमा नुनचुक छर्न आउनु भएको? भयो भयो, अब जे हुनु भइसक्यो। यसरी हामीलाई दुःख दिन नआउनुहोस्, जानुस्।
कतै हत्यारा त्यही आइमाई त होइन? तर एउटै घर परिवार, त्यसमा पनि आमा जस्तो मान्छेले त्यस्तो गर्थे र?
गर्थे होइन, उसैले गरेको हो। हामीले घटनास्थलमा भेटेको चुरा र उसले लगाएको चुरा एउटै हो। एकपटक त्यसको सासूलाई हातमा लिएर अनुसन्धान अगाडि बढाउनु पर्यो।
होइन, के तरिका हो यो? तपाईँहरूलाई यहाँ आएर बस्ने अनुमति कसले दियो? हँ?
मैले हो, मैले अनुमति दिएँ।
किन आमा, किन?
किनकि मेरो नातिलाई मार्ने हत्यारा तँ होस्।
ए, मेरी सासूलाई फकाएर मलाई फसाउन खोज्ने के प्रमाण छ तपाईँहरूसँग?
लास नजिक भेटेका यी फुटेका चुरा र पेटीकोटको इजार, अनि यो पेटीकोटको इजार पनि तपाईँको हो होइन?
कसले भन्यो मेरो हो भनेर?
मैले भनेको, मैले बिर्सेकी छैन। हाम्रो बच्चाहरूलाई स्कुलले घुमाउन लगेको बेलामा तँ पनि बाहिर जान्छु भनेर निस्केकी थिइस् र फर्केर आउन साथ आफ्नो पेटीकोटको इजार कसैले चोरिदियो भनेर इजारको लागि कपडा च्यात्दै थिइस्।
तैँले मारे हो कि होइन?
हो, मैले मारेको हो।
दृष्टि दृष्टि यो कानुनको दृष्टि।
ए, केटी मान्छेलाई हात हाल्ने? मेरो पनि आँखा छ, आइमाई मान्छेलाई हात हाल्ने? ग्वार ग्वार मलाई यो मान्छेले हात हाल्यो, ग्वार ग्वार यो मान्छेले हात हाल्यो, ग्वार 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 मलाई केटा मान्छेले हात हाल्यो, ग्वार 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 यो मान्छेले हात हाल्यो मलाई, ग्वार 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 ग्वार।
के भयो के भयो के भयो के भयो?
यो केटा मान्छेले मलाई हात हाल्यो।
ओहो, केटा मान्छे भएर केटी मान्छेलाई हात हालिहाल्न मिल्छ त?
अनि यसरी हात हाल्न मिल्छ त?
ल भन, त्यो बच्चाको हत्या कसले गर्यो?
कसले भने मैले हत्या गरेँ भनेर? मैले हत्या गरेकी छैन।
अनि कहाँबाट आयो ती फुटेका चुराहरू?
मलाई के थाहा, यो संसारमा यस्ता चुराहरू मेरो लागि मात्रै बनेको हो र अरूले पनि लगाएका हुन सक्छन् यस्ता चुराहरू।
हामीलाई अल्मलाउने असफल प्रयास नगर। तैँले अघि नै अपराध स्वीकार गरिसकेकी छेस्।
झुट, मैले अपराध स्वीकार गरिसकेकी छैन। के प्रमाण छ तपाईँहरूसँग मैले अपराध स्वीकार गरिसकेँ भन्ने? होइन, किन जबरजस्ती ममाथि हत्याको आरोप लगाइँदैछ? हँ, के हत्याराहरूले घुस खान दिएका छन्? निर्दोषलाई कुटपिट गरेर अपराध स्वीकार गर्न लगाउनु भन्ने कुरा कुन कानुनमा लेखेको छ? हँ,
हामीलाई कानुन सिकाउँछेस्? खुरुक्क भन्छेस् कि भन्दैनस् कि दिउँ अरू प्रसाद? खुरुक्क भन्छस् कि भन्दैनस्?
चारैतिरबाट प्रमाणित भइसक्यो कि हत्या तैँले गरेको हो भनेर। हामी मात्र तेरो मुखबाट सुन्न चाहन्छौँ। छिटो भन्, हत्या तैँले गरेको हो कि होइन?
हो, यो हत्या मैले गरेको हो। तर यो हत्या गर्नुको मूल कारण हो मेरी दुईटी छोरी र मेरी सासू।
के गरे तिनीहरूले?
मेरी सासू अलि पुरानो विचारधाराकी छिन्। उनले मलाई बिहे गरेर भित्राएको दिनदेखि नै छोरा जन्माउनु पर्छ भन्न थालिन्। तर मेरो पहिलो पटक छोरी जन्मियो। त्यसपछि त झन् उनले मलाई छोरा जन्माउनु पर्छ भनेर दबाब दिन थालिन्। केही समयपछि मेरो अर्को बच्चा जन्मियो, जुन फेरि पनि छोरी नै थिए। दोस्रो छोरी जन्मिसकेपछि सासूले मलाई दिनहुँ गाली गर्ने, दुर्व्यवहार गर्न थालिन्। यो देखेर मेरो श्रीमानले आफ्नै आमालाई सम्झाउने प्रयास त गर्नुभयो, तर सफल हुन सक्नु भएन। अनि मेरो दैनिकी सुरु हुन्थ्यो सासूले दिएको मानसिक यातनाबाट।
आमा आमा, भोक लाग्यो।
भोक लाग्यो? हेर्नुहोस्, होइन भए जतिको खाजा आफ्नै छोरीहरूलाई खुवाएर मरिस्। हो, त्यही मनमा कालो भएर एउटा छोरो पनि पाउन नसके कि। किन नदिएकी खानेकुरा मेरो नातिलाई?
भित्र छोपेर राखिदिएकी छु।
कसको लागि साँचेर राखेकी? आफ्नै आमालाई कसरी लान चाहन्छ कि? अरे कस्तो सैतान यस्तै आइमालाई बुहारी बनाएर भित्राइछु नि, पहिलो गएर मरे नै हुन्थ्यो नि, एउटा छोरो पनि जन्माउन नसक्ने। त चाहिँ के टल्ल हेरेर बसेकी नि? आफ्नो छोरालाई लगेर खुवाउनु पर्दैन? जा लगेर खुवा। जा बाबा, त्यो अलक्षीलाई त सौता नहाले भएन, सौता हालेपछि बल्ल चाल पाउँछ।
बहिनी, आमाको व्यवहारले गर्दा बाँच्न मन लाग्नै छोडिसक्यो। आजभोलि त आमाले सौता हाल्ने विषयमा कुरा गर्दै हुनुहुन्छ। अस्ति मेरो लोग्नेसँग पनि आमाले सौता हाल्ने विषयमै कुरा गर्नुभएको थियो रे।
के गर्नुहुन्छ त? मैले जस्तो छोरा जन्माउन सक्नु भएन। कि त लोग्ने छोडेर अन्त हिँड्नु पर्यो, कि त पहिलेको जुनीको पाप सम्झेर बस्ने।
मम्मी, खाना दिनुहोस् न।
ल।
अरे भगवान, शान्तसँग पूजा र प्रार्थना पनि गर्न नदिने भए मलाई। अय्या बाबा, होइन कहाँ मरियो छोरीहरू कि आमा? म घरभित्र छिरेको त देखेर मरेकै थिएँ त, फेरि किन चिया ल्याएर दिन्न? ए ठुली कहाँ मरिस? मलाई चिया के तेरी आमा आएर दिन्छे? सबै आफै खाउँ आफै लाउँ मात्रै भन्छे। हो, त्यही कालो मन भएर त भगवान्ले छोरा नदिएको त्यो अलक्षिणीलाई।
हजुरआमा, हजुरआमा, भोक लाग्यो।
के गर्नु त मैले भोग लाएर? तेरी आमाले माइतीबाट कसरी ल्याएर राखेको छ यहाँ? तँलाई घरिघरि भन्ने बित्तिकै खाजा खुवाउन जा तेरो आमासँग माग। अनि तँलाई चाहिँ के भयो नि? पाइलो सरेन त्यहाँबाट? कालो मन भयो कि अलक्षिणी।
खाजा आफ्नै छोरीहरूलाई खुवाएर मरिस्। हो, त्यही मनमा कालो भएर एउटा छोरो पनि पाउन नसके कि। कसको लागि साँचेर राखेकी? आफ्नै आमालाई कसरी लान चाहन्छ कि? म घरभित्र छिरेको त देखेर मरेकी थिएँ त, फेरि किन चिया ल्याएर दिन्न? ए ठुली कहाँ मरिस? मलाई चिया क्या तेरी आमा आएर दिन्छे? सबै आफै खाउँ आफै लाउँ मात्रै भन्छे। हो, त्यही कालो मन भएर त भगवान्ले छोरा नदिएको त्यो अलक्षिणीलाई।
के गर्नुहुन्छ त? मैले जस्तो छोरा जन्माउन सक्नु भएन। कि त लोग्ने छोडेर अन्त हिँड्नु पर्यो, कि त पहिलेको जुनीको पाप सम्झेर बस्ने।
मम्मी खाना दिनुहोस् न।
ल।
कति सहनु, घर परिवारको अत्याचारले सीमा नाघिसकेको छ। लोग्ने भनाउँदो सौता थप्न तयार हुन्छ, तर मेरो पक्षमा एक शब्द बोल्न सक्दैन। कतै गएर झुन्डेर मरिदिउँ जस्तो लाग्छ। फेरि यी दुई छोरीको बिजोग होला भन्ने डर। मेरो र बच्चाको बिजोग त त्यसै पनि हुन्छ। भोलि सम्पत्ति नै त्यही छोरा जन्माउनेले पाउन के बेर। बरु सबैभन्दा राम्रो त्यसको छोरालाई नै हो। भोलि स्कुलबाट जू जाँदैछन्, त्यही मौका पार्छु। कसैले शङ्कासम्म पनि गर्दैन।
आमा, म एकैछिन बाहिर गएर आउँछु है।
नमस्कार।
नमस्कार।
कता बच्चा पुर्याउन आउनुभएको?
होइन होइन, बच्चाहरू त उनीहरूको बाबाले अघि नै छोडेर गइसक्नुभयो।
ए, अनि तपाईँ टाढै हिँड्नुभएको?
होइन, म यहीँ परसम्म। अनि बच्चाहरू घुमाउन लाने बेला भएन?
अब हिँड्ने बेला भयो, म आइपुगिहालेँ, अब लिएर निस्किहाल्छु।
ए हस् त।
त्यसपछि म जूमा पुगेँ र त्यहाँ लुकेर बसेँ। बच्चाहरू घुम्ने क्रममै थिए। एक ठाउँमा पुगेपछि शङ्कर एक्लै भयो र मैले त्यही मौका छोपेँ। उसलाई खानेकुरा दिएर त्यहाँबाट अर्कै सुनसान स्थानमा लगेर राखेँ। शङ्करलाई त्यहीँ छोडेर म भाग्न खोज्दै थिएँ अनि शङ्कर आत्तियो, रुन कराउन थाल्यो र मैले उसलाई चुप लगाउनलाई कुटपिट पनि गरेँ। तर म सफल हुन सकिनँ। शङ्कर चुप लागेन। त्यसपछि मैले आफ्नो पेटीकोटको इजारले उसको घाँटी कसेर हत्या गरेँ।
देख्ने गरी उसलाई अर्कै ठाउँमा लगेर छाडेर म त्यहाँबाट भागेँ। अनि मैले सोचेकी थिएँ, यी सबै काम गरिसकेपछि म आनन्दले बाँच्न पाउँछु भनेर।
मान्छेको यही सोचाइ गलत हुन्छ, किनकि अपराध कहिले लुक्दैन र अपराधीहरू हाम्रो नजरबाट कहिले बच्न सक्दैन।
कति निष्ठुरी हुन्छन् मानिसहरू। हरेक आपराधिक घटनाहरूमा निर्दोष बालकलाई किन बलिको बोको बनाइन्छ?
ठुलासँगको रिसिपीको बदला लिन बालकहरूलाई अपहरण गरेर यातना दिइन्छ। बालकहरूको घाँटीमा हतियार तेर्स्याएर फिरौतीको माग गरिन्छ,
कुरा मिल्दैन। फेरि तिनै बालकहरू भेटिन्छन् अनि अपराधीहरू कानुनसँग बच्यो भनेर सुखले बाँच्न खोज्छन्, तर गलत।
किनकि यो कानुनको दृष्टि हो।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।